कमसेकम म मिडियाका साथीहरूलाई विनम्रपूर्वक हात जोडेर भन्न चाहन्छु, तपाईँहरूले कमसेकम एकपल्ट सोधिदिनुहोस्, तपाईँले लगाएका आरोपहरूको बारेमा सोधिदिनुहोस्। म विनम्रपूर्वक हात जोडेर म पत्रकार साथीहरूलाई भन्न चाहन्छु, त्यो फिफाको आर्टिकल अनुसार कारवाही हुनुपर्छ या चाहिँ उहाँले आरोप प्रमाणित गरेर मलाई कारवाही गर्नुपर्छ, यो बाहेक कुनै विकल्प छैन। एन्फाको विधान र फिफाको विधानमा प्रष्ट रूपमा लेखिएको छ, यस्ता एउटा निर्दोष व्यक्तिलाई आरोप लगाउने व्यक्तिलाई फिफाको कोड अफ इथिक्स 58 र एन्फाको चाहिँ के भनेदेखि चाहिँ यो धारा चाहिँ 8 अनुसार कारवाही हुनुपर्दछ भन्ने मेरो माग हो। अब चाहिँ के भनेदेखि उहाँले माफी मागेर उहाँलाई चाहिँ के भनेदेखि चाहिँ कुनै छुट हुने छैन, किनभने मेरो स्वास्थ्यको कारणले यो लडेर मुद्दा मामिला गरेर हिँड्ने अवस्था थिएन। तर अब म सोचेँ, अब हुँदा हुँदा मेरो त नाति पनि जन्मिसक्यो, भोलि नाति स्कुलमा जाँदाखेरि मान्छेले प्रश्न गर्न सक्छन्, तेरो बुवाले त 58, तेरो ग्रान्ड फादरले त 58 करोड भ्रष्टाचार गरेको ठहर गरेको थियो लेखा समितिले। आज म कर्मा छिरिङ शेर्पालाई सोध्न चाहन्छु, त्यो निर्णय लिएर आउनुहोस्। सायद अगाडि बढ्दाखेरि के होला मलाई थाहा छैन, तपाईँहरूको माझमा म रहौँला नरहौँला, किनभने मेरो स्वास्थ्य मैले भने म ओपन हार्ट सर्जरी गरिसकेको व्यक्ति हो। 7 वर्षको एउटा दौरानमा भएको पीडा र आफूलाई चाहिँ भएको यो नचाहिँदो आरोपले गर्दा भोलि तपाईँहरूको माझमा रहौँला नरहौँला, तर म नरहेको अवस्थामा तपाईँहरूले त्यो बेलामा मेरो बारेमा केही बोल्नुभयो र गर्नुभयो भने त्यसको केही महत्त्व पनि नरहला। उहाँले मलाई आरोप लगाउनु भएको छ, अब यो आरोपसँग चाहिँ चुनावसँग त्यति सम्बन्ध हुनु नपर्ने हो जस्तो मलाई लाग्छ। तर त्यही पनि तपाईँहरूको त्यो मनमा त्यो आएको छ भने मैले यति मात्र भन्न सक्छु, त्यससँग कुनै पनि यो चाहिँ के भने रिलेटेड छैन। सत्य तथ्य कुराहरू के हुन् त? यस्ता आरोपहरू लगाउने व्यक्तिलाई सहजै रूपमा राम्रो गर्यो, भविष्यमा यस्तै गर्नुहोस्, अर्को आफ्नो चाहिँ अध्यक्षलाई पनि यस्तै गर्नुहोस् भनेर मैले शुभकामना दिएर म चुप लाएर बस्ने कि होइन? यस्ता किसिमका आरोप प्रत्यारोप लगाएर कसैको चरित्र हत्या भविष्यमा नहोस् भन्नको निमित्त जाने भन्ने दुविधामा म धेरै लामो समयसम्म रहिरहेँ। केही समय मेरो स्वास्थ्यको कारणले गर्दाखेरि पनि मैले यो कुराहरू उठाउन सकिनँ। मैले अहिले यो अवस्थामा म पुगेको छु कि भविष्यमा अब अहिलेको जेनेरेसनले त सबै कुराहरू सत्य तथ्य कुराहरू बिस्तारै थाहा पाउनेछन्। मैले आफ्ना पोस्टहरूमा धेरै कुरा राखेर चाहिँ क्लियर गर्ने मैले कोसिस गरेको छु, तर भविष्यमा आउने व्यक्तिहरूले त जुन आरोपहरू उहाँले लगाउनु भएको छ त्यो आरोपहरू मलाई लाग्छ उहाँले कहिले पनि त्यो सक्नुहुन्न, किनभने त्यो आरोप मात्रै थियो। र म उहाँलाई आजको कार्यक्रम मार्फत पनि म चुनौती दिन चाहन्छु, एउटा मात्र उहाँले लगाएका आरोप, त्यसमध्येमा बीसौँ आरोप छन्, आज मैले प्रमुख आरोपहरू मात्र मैले यहाँ प्रस्तुत गरेको छु। एउटा मात्रै आरोप मात्र उहाँले मलाई प्रमाणित गरिदिनु भयो भने तपाईँहरूको सामुन्ने म के भन्छु भने आजीवन मैले फुटबलको विषयमा म कुरा गर्दिनँ भन्ने कुरा पनि म यहाँ भन्न चाहन्छु। तर जुन आरोप मात्र लाउनु भएन, उहाँले त्यो साउन 31 गते जुन कार्य समितिमा बसेको बैठकमा उहाँले त्यो अभिव्यक्ति राखेपछि मैले उहाँलाई माफी दिएकै हो, किनभने कसैले गल्ती गरेर माफी माग्छ, म संवैधानिक आयोगलाई को निर्णयलाई म मान्छु, नेपालको ठुलो संवैधानिक आयोग हो, अध्यक्षज्यूले पूर्व अध्यक्षज्यूले गरेको कामको सराहना गर्छु भनेर जुन उहाँले अभिव्यक्ति दिनुभयो त्यसलाई मैले सकारात्मक रूपमा लिँदै म कमसेकम एउटा शान्त अवस्थामा थिएँ। तर अहिले भर्खरै हामीले दिएको इन्टरभ्यू हेर्नुहोस् त, तामिलीमा राखिएको छ, फिफाले कारवाही गर्यो, लेखा समितिले कारवाही गर्यो। म सोध्न चाहन्छु आजको कार्यक्रम मार्फत लेखा समितिले मलाई कारवाही गरेको देखाइदिनुहोस्, भोलिदेखि नै म फुटबलको बारेमा बोल्दिनँ।
फिफाले कारवाही गरेको के उहाँले लगाएको यी आरोपको आधारमा मलाई कारवाही गरे हो र? तामिलीमा राखेको भनेपछि सबै केसहरू प्रमाण नपुगेपछि तामिलीमै जाने हो। उहाँलाई 4 वर्षदेखि केले रोकिराखेको थियो? अख्तियारमा गएर चाहिँ के भने त्यस विषयमा चाहिँ यदि उहाँलाई शङ्का थियो, मसँग प्रमाण थियो भने सबै कागजपत्र त एन्फामै छ त। अब होइन, भ्रम सिर्जना गर्ने काम उहाँले रोकिराख्नु भएको छैन। त्यस कारणले मलाई यो बाध्य भयो र म यो अवस्थामा पुगेको छु। तपाईँहरूलाई हेर्दाखेरि म अहिले पनि हट्टाकट्टा एकदम लाग्ला, तर तपाईँहरूलाई म आज त्यस्तो अवस्थामा छैन। मैले अघि पनि अगाडि भने, मैले मेरो मनमा पनि आउँछन् त्यस्ता कुराहरू। म कहिलेकाहीँ लाग्छ कि जीवन नै अन्त गरौँ कि भन्ने पनि मलाई मनमा नआएको होइन, आइरहेको छ। जब मैले यस्ता आरोपहरू देख्ने बित्तिकै, बिहान उठ्ने बित्तिकै मलाई यस्ता कुराले मलाई छुन्छ। बरु आज हेर्नुहोस्, फिफाले मलाई कारवाही गरेको छ, त्यो पनि एउटा नितान्त परिबन्धमा कारवाही गरियो। त्यो कारवाहीलाई सहर्ष स्वीकार्दै म हिँडिरहेको छु। मैले जब त्यो कारवाहीलाई स्वीकारिसकेपछि मेरो कहीँ गुनासो छैन। कसैले, चाहे मिडियाले, चाहे कुनै सञ्जालमा कुनै खेलप्रेमीले जसले पनि मलाई जे आरोप लगाए पनि मैले सहेको छु। तर त्यो पनि एउटा परिबन्ध थियो। मैले कदापि भोटको निमित्त पैसा लिएको थिइनँ। धेरै नेपालीलाई सहयोग गर्नुभएको थियो, त्यही अनुसार मलाई पनि व्यक्तिगत रूपमा सहयोग गर्नुभयो। त्यो घटनालाई पनि मैले त्यो सहयोग पनि नलिएको भए हुन्थ्यो कि भन्ने कता कता मनमा लागेकोले प्रायश्चित गर्दै ती सबै हमामबाट प्राप्त रकमहरू मैले सामाजिक कार्यमा खर्च गरेँ। आज मलाई मेरो कारवाही त फुकुवा हुँदैन, तर तापनि एउटा आत्मसन्तुष्टि लिएको छु। त्यस कारणले यहाँ धेरै किसिमको भ्रमहरू छ। अहिले हाम्रो एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पाजीले भन्नुभयो, फिफाले त कारवाही गरिहाल्यो नि। हेर्दाखेरि त कस्तो देखियो भने फिफाले चाहिँ कारवाही गर्यो, अख्तियार दुरुपयोग निवारण आयोगले सफाई दियो भनेपछि त के भने सोर्स फोर्स लगाएर चाहिँ के भने यहाँ सफाई पायो, फिफाले त कारवाही गर्यो। तर दुवै भिन्न विषय हुन्। फिफाले एउटै चिजमा मात्र मलाई कारवाही गरेको हो, त्यो के भने हमामसँगको चाहिँ लिएको सहयोग भोटको निमित्त दिएको भनेर कारवाही गर्यो। मैले कासमा जान सकिनँ, परिवारसँग सल्लाह भयो, म अत्यन्त पीडामा थिएँ। त्यो मुद्दा मामिला लडेर हिँड्न सक्ने मसँग साहस थिएन, जसको कारणले मैले त्यो मुद्दा फिर्ता लिएँ। आज मलाई ठुलो रिग्रेट भइरहेको छ कि त्यो मुद्दा मैले लड्नु पर्थ्यो भनेर। सायद त्यो मुद्दामा त्यति दम थिएन। नेपालको अथवा संसारको कुनै पनि सिभिल कोर्टले त्यो प्रमाणित गर्न सक्दैन, तर सिभिल कोर्टले मलाई न्याय दियो भन्दैमा फिफाको चाहिँ के भनेदेखि चाहिँ आफ्नो नियमअनुसार मैले मान्नै पर्ने अवस्था रहेको कारणले मैले सहर्ष स्वीकारेको छु। मिडियाका कुनै पनि साथीहरूले तैँले भोटकै निमित्त लिएको होस् भनेर भन्नुभयो भने मेरो गुनासो छैन। तर 20 वर्ष मैले नेपाली फुटबलमा जुन गरेको योगदान, 15 वर्ष राष्ट्रिय टिममा खेलेको योगदानको आज पुरस्कार हेर्नुहोस् त। अब यो विषयमा पनि म चुपै लागेर बस्ने अवस्थामा थिएँ, तर किनभने मेरो स्वास्थ्यको कारणले यो लडेर मुद्दा मामिला गरेर हिँड्ने अवस्था थिएन। तर अब म सोचेँ, अब हुँदा हुँदा मेरो त नाति पनि जन्मिसक्यो, भोलि नाति स्कुलमा जाँदाखेरि मान्छेले प्रश्न गर्न सक्छन्, तेरो बुवाले त 58, तेरो ग्रान्ड फादरले त 58 करोड भ्रष्टाचार गरेको ठहर गरेको थियो लेखा समितिले। आज म कर्मा छिरिङ शेर्पालाई सोध्न चाहन्छु, त्यो निर्णय लिएर आउनुहोस्, कहाँ छ यो कुराहरू? कमसेकम म मिडियाका साथीहरूलाई विनम्रपूर्वक हात जोडेर भन्न चाहन्छु, तपाईँहरूले कमसेकम एकपल्ट सोधिदिनुहोस्, तपाईँले लगाएका आरोपहरूको बारेमा सोधिदिनुहोस्। म विनम्रपूर्वक हात जोडेर म पत्रकार साथीहरूलाई भन्न चाहन्छु कि आज अखिल नेपाल फुटबल सङ्घ जस्तो अध्यक्ष गरिमाया पदमा बस्नेको व्यक्तिको चरित्र यस्तै हो। अहिले पनि उहाँ यो काममा उहाँ यति प्रोत्साहित हुनुहुन्छ, यति ह्याप्पी हुनुहुन्छ कि यस्तै गरेर हिँड्नुपर्छ भन्ने कारणले गर्दा अहिले कतिपय कुराहरू म गोपनीयताको कारणले मैले प्रकट गर्न चाहन्न। योभन्दा ठुलो ठुला कृत्य कामहरू गरेर उहाँ हिँडिराख्नु भएको छ। कुनै दिन त्यो सार्वजनिक होला।
तर अहिले गोपनीयताको कारणले म त्यो कुराहरू यहाँ अहिले भन्न सक्दिनँ। उहाँलाई प्रोत्साहन भइरहेको छ। आज मैले झुटो आरोप लगाएर गणेश थापालाई सिद्धाइदिएँ। त्यसको कारणले गर्दाखेरि म पत्रकार साथीहरूलाई यो अनुरोध गर्न चाहन्छु र यसै सन्दर्भमा म के पनि भन्न चाहन्छु भने अब मैले हरेक बाटो मैले भने आज मैले अगाडि बढेँ भनेपछि सायद अगाडि बढ्दाखेरि के होला मलाई थाहा छैन, तपाईँहरूको माझमा म रहौँला नरहौँला, किनभने मेरो स्वास्थ्य मैले भने म ओपन हार्ट सर्जरी गरिसकेको व्यक्ति हो। 7 वर्षको एउटा दौरानमा भएको पीडा र आफूलाई चाहिँ भएको यो नचाहिँदो आरोपले गर्दा भोलि तपाईँहरूको माझमा रहौँला नरहौँला, तर म नरहेको अवस्थामा तपाईँहरूले त्यो बेलामा मेरो बारेमा केही बोल्नुभयो र गर्नुभयो भने त्यसको केही महत्त्व पनि नरहला। म जीवित रहँदा, म लडिरहँदा कमसेकम त्यो एन्फा अध्यक्षलाई तपाईँहरूले सोधिदिनु होला, कहाँ छ तपाईँले लगाएको थियो, हेर्नुहोस् त 60 करोड रुपियाँ चाहिँ हाल्ने रे, जेलमा हाल्ने रे, मुद्दा हाल्ने रे, 60 करोड खेलाडी कोषमा हाल्ने रे, 8 करोड रुपियाँ त हेर्नुहोस् त, मैले त त्यो के अरे आफू गेटमा बसी बसी ब्ल्याक टी खुवाएर 8 करोड जम्मा गरिदिएर आज खेलाडीको तलब भत्ता त्यसैबाट खाइरहेको पैसालाई यो पैसा कहाँबाट ल्याइस् भनेर सोध्नुहुन्छ। उहाँसँग त सबै चाहिँ के भनेदेखि त कागजपत्र त त्यहाँ छ नि त, कहाँ कहाँबाट आएको छ। कतार फुटबल एसोसिएसनबाट ल्याएको कागज छ अरे, उहाँले 8 लाख डलर ल्याएको अरे, 2 लाख डलर जम्मा गरेर 6 लाख खायो अरे। 19 लाखको गोल प्रोजेक्टको कहाँ हिसाब किताब छैन, साइन चाहिँ को कसले गर्छ थाहा छैन। ए बाबा कुन चाहिँ ठेकदारको कागजपत्रमा गएर मैले साइन गर्ने होला। साथी भन्ने संस्थालाई 1.5 करोड रुपियाँ दियो अरे, 1 रुपियाँ पनि दिएको छैन। अभिषेक थापाको नाममा हिमालय ब्याङ्कमा 50,000 डलर छ अरे, त्यसको नाममा खाता पनि छैन हिमालय ब्याङ्कमा। यस्ता यस्ता आरोपहरू, 28 करोड रुपियाँ गेटको पैसा जम्मा गरेन अरे, तपाईँले सुनिहाल्नुभयो। यस्ता कुराहरू त त्यो एन्फाका सबै हिसाब किताबमा त प्रष्टै देखिन्छ। र यसै सन्दर्भमा मैले एउटा जानकारी गराउनु पर्ने कुरा चाहिँ के छ भने यो सबै आरोपहरू उहाँले लिखित रूपमा सार्वजनिक लेखा समिति, अख्तियार दुरुपयोग निवारण आयोग र फिफाले जब यी कुराहरूलाई चाहिँ के भने मध्यनजर राखेर नेपालमा आएर 6 महिना लगाएर एक एक हिसाब हेरेर, एक एक गोल प्रोजेक्ट हेरेर, एक एक चेक गर्दाखेरि कुनै किसिमको चाहिँ के भने नदेखिएको कुरा पनि म अख्तियारले मात्र होइन, फिफाले पनि आएर यहाँ 6 महिना छानबिन गरेर गएको कुरा अहिले पनि त्यहाँ गोकुल थापा एन्फामै हुनुहुन्छ, एकपल्ट सोध्नुहोस्। सबै डकुमेन्ट्सहरू हिमालय होटलमा ल्याएर राखिएको थियो, कतिपय डकुमेन्टहरू बेङ्गलोर पुगे, सबै छानबिन फिफाले गरेकै हो। त्यस कारणले अख्तियारले मात्र छपाई होइन कि यस किसिमबाट अब मेरो अगाडि एन्फाको विधान र फिफाको विधानमा प्रष्ट रूपमा लेखिएको छ, यस्ता एउटा निर्दोष व्यक्तिलाई आरोप लगाउने व्यक्तिलाई फिफाको 58 आर्टिकल 3 मा प्रष्ट रूपमा व्यवस्था गरिएको छ। यो कारवाही हुनुपर्दछ भन्ने माग गर्दै फिफादेखि एएफसी र एन्फाको विधान 8 मा प्रष्ट रूपमा कोड अफ इथिक्स फिफाको लागि मान्य हुनेछ र त्यो अनुसार गर्ने भनेको हुनाले एन्फाको अनुशासन समिति लगायत राष्ट्रिय खेलकुद परिषद, खेलकुद मन्त्रालय, मानव अधिकार, जहाँ मेरो बाँच्ने अधिकारको निमित्त मानव अधिकार र आवश्यक पर्यो भने कतैबाट न्याय नपाए भने अदालत र नेपालको आधिकारिक खेल संस्था खेलकुद पत्रकार मञ्च र खेलकुद पत्रकार मञ्चमा नरहेका कोही साथीहरू हुन्छन्, व्यक्तिगत रूपमा पनि मेरो बारेमा आवाज उठाइदिनुको निमित्त मैले आज यो पत्रकार सम्मेलन गरेको। मेरो योगदानलाई आज म फुटबलमा के के भयो कसो भयो भनेर म चर्चा गर्न चाहन्न, के के भयो कसो भयो भन्ने कुरा तपाईँहरू पनि अवगत हुनुहुन्छ, म आज यहाँ चर्चा गर्न चाहन्न। तर तपाईँहरूले एउटा खेलाडीको रूपमा होस् या व्यवस्थापनको रूपमा होस् मलाई न्याय दिनुहोस् भन्नको निमित्त म यहाँ आएको छु।
यदि मैले उठाएका कुराहरू, आज यहाँ प्रस्तुत गरेका कुराहरू, कुनै पनि कुराहरूमा मैले गलत कुरा बोलेको छु भने त्यसको निमित्त म सजाय भोग्न तयार छु। होइन भने यो क्रम रोकिनुपर्छ भन्ने उद्देश्यका साथ म यहाँ आएको छु। अब यस विषयमा म आदरणीय पत्रकार साथीहरू, तपाईँहरूसँग जहिले पनि कहिले कहिले तिता मिठा कुराहरू पनि भए होला, नभएका पनि होइनन्, तर पनि हामी सदैव तपाईँहरू पनि एउटा फुटबलको निमित्त लागिरहनुभयो, म पनि लागिरहेको तपाईँले देख्नुभएको छ। र तपाईँहरूलाई पनि गुमराहमा राखेर, किनभने म केही एकाध जो व्यक्तिहरू, म संस्था कुनै व्यक्तिहरूप्रति म लान्छना लाउन चाहन्न, एकाध व्यक्तिहरू मिसनको रूपमा लागे होला, तपाईँहरूबाट पनि आएको मिसइन्फर्मको कारणले गर्दा जुन आज हेर्नुहोस् त नेपालको मिडियाहरूले गणेश थापाले 58 करोड भ्रष्टाचार गरेको ठहर गर्यो जस्ता समाचारहरू आउँदाखेरि एउटा मेरो जुन चरित्रमा र मेरो परिवारलाई आज जब परिवारको एउटा मुख्य व्यक्ति नै जब चाहिँ के भने ऊ खुसी हुँदैन भनेपछि त्यो परिवार मलाई लाग्छ 7 वर्षदेखि हामी पीडामा छौँ। म घमण्ड त म गर्दिनँ, अखिल नेपाल फुटबल सङ्घ मेरो 20 वर्ष कार्यकालको यदि मूल्याङ्कन गर्ने हो भने नेपालमा भएका कुनै पनि सङ्घ संस्था मध्येमा इमान्दारितापूर्वक काम गरेको सङ्घ संस्थामा टप 10 भित्र पर्छ भन्ने मलाई विश्वास छ। आज यो संस्था आज हेर्नुहोस् त कस्तो दुःख लाग्दो, एउटा व्यक्तिगत रूपमा प्राप्त गर्न सक्ने रकम त्यो बेलाको 40 लाख भनेको अहिले लगभग 40 करोड हो, 25 वर्ष अगाडिको रकम जोड्ने हो भने त्यो रकम जहाँ हिजोको आज जस्तो एन्फामा पैसा थिएन, एउटा खेलाडीहरू उपचार गर्न नपाइरहेको अवस्थामा खेलाडी कोषमा हाल्ने संस्थाको नेतृत्व गरेको अध्यक्षलाई यो 40 लाख रुपियाँ कहाँबाट ल्याइस् भनेर आज प्रश्न गरिन्छ। यसरी एउटा इमान्दारीपूर्वक गरेको आज पुरस्कार मैले पाएको छु। त्यसकारण यो सबै कुराहरूको बिचमा म पत्रकार साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने कमसेकम तपाईँहरूले पनि हिजोको विगतको दिनमा लेख्नुभयो होला तर बुझ्नुभएको थिएन होला, तर अब यो पटक कमसेकम सत्य तथ्य कुरा थाहा पाइसके पछाडि तपाईँहरूबाट मैले न्याय, मैले अरू कुरा केही मागेको छैन, न्याय हो। न्यायको निमित्त मैले अपिल गर्दै केही त्यस्ता तपाईँहरूका मनमा लागेका केही जिज्ञासाहरू र म आज विनम्रपूर्वक अनुरोध गर्न चाहन्छु, मैले आज मेरो नितान्त व्यक्तिगत कुराहरू बाहेक अहिले पनि म प्रति अनेक किसिमका शङ्का उपशङ्का जुन किसिमको गरिन्छ, यो के को लागि कसोको लागि भनेर यी कुराहरूलाई मात्र नितान्त व्यक्तिगत कुरालाई मात्र तपाईँहरूले प्रश्न राखिदिनु भयो भने हुन त तपाईँहरूको प्रश्न सोध्ने अधिकारलाई म यहाँ रोक्न चाहन्न, तर मेरो अनुरोध मात्र मैले गर्ने हो कि नितान्त यो आज तपाईँहरूले हेर्नुभयो एउटा चरित्रको मात्र मैले कुरा गर्दैछु। नागरिक पत्रिकामा मैले कटिङ पनि यहाँ लिएर आएको छु। उहाँको तपाईँले चाहिँ त्यो 8 मिनटको उहाँले बोल्नु भएको कुरा सुनिहाल्नुभयो, बेलुका उहाँले मैले बोलेकै छैन भनिदिनु भयो। अब त्यो चरित्रको के कुरा गर्ने? त्यहाँ फेरि त्यही पत्रिकामा महासचिव, अहिलेका महासचिव त्यो बेलाको सिओ इन्द्रमान तुलाधरले उहाँले बोलेकै हो भनेर भन्नुभएको छ। अहिले आफैले बोलेको तपाईँले सुनिसक्नुभयो, माफी 3 पटक मागिसक्नु भएको छ। भनेपछि चरित्रको कुरा गरेँ मैले। यसरी आफूले बोलेकै कुरा होइन भन्न सक्ने बहादुर, त्यो पनि 3 घन्टाको बिचमा यस्ता कुराहरूलाई पनि मध्यनजर राख्नुहोला भन्ने म आफ्नो कुरा राख्दै म केही पत्रकार साथीहरूलाई आफ्नो जिज्ञासा राख्नुको निमित्त म फ्लोर ओपन भएको जानकारी गराउन चाहन्छु। भन्दा अगाडि मैले आफ्नो सञ्जाल मार्फत विगत 2-2.5 वर्षदेखि उठाइरहेको छु, तपाईँले लगाएको आरोप प्रमाणित गर्नुहोस्, मलाई कारवाही गर्नुहोस्, कारवाही गर्नुहोस् भनेर मैले उठाइरहेको थिएँ। तर अब यो उहाँको पदावधि सकिए पछाडि उहाँसँग भोलि निर्वाचनको कुरा हो, के होला कसो होला, म त्यसतर्फ जान चाहन्न। तर अहिले सबै कागजपत्र उहाँसँग भएको अवस्थामा र मैले लामो समयसम्म पर्खेर बसेँ। अब त करिब 1 महिना मात्र पदावधि, 1.5 महिना बाँकी रहेको अवस्थामा मैले यो गर्न मलाई उपयुक्त लाग्यो। त्यस कारणले गर्दाखेरि यो तपाईँले भन्नुभएको यो चुनावसँग कुनै यो रिलेटेड विषय नै होइन, किनभने उहाँले मलाई आरोप लगाउनु भएको छ। अब यो आरोपसँग चाहिँ चुनावसँग त्यति सम्बन्ध हुनु नपर्ने हो जस्तो मलाई लाग्छ। तर त्यही पनि तपाईँहरूको त्यो मनमा त्यो आएको छ भने मैले यति मात्र भन्न सक्छु, त्यससँग कुनै पनि यो चाहिँ के भने यो रिलेटेड छैन।
जस्तो तपाईँले अहिले चाहनुभएको चाहिँ के हो? जस्तो उहाँले तपाईँलाई लगाएको आरोपहरू, यो मैले लगाएको आरोप प्रमाणित भएन, यो झुटो रहेछ भनेर उहाँले तपाईँलाई सफाइ दिनुहोस् भन्ने तपाईँको चाहना हो कि तपाईँले जस्तो यहाँ कतिपय कानुनी निकायहरूमा पनि जान्छु भन्नुभएको छ, गएर उहाँलाई कारवाही गराउने तपाईँको चाहिँ खास उद्देश्य चाहिँ के हो?
पहिला उहाँले जुन अभिव्यक्ति जुन एन्फाको चाहिँ कार्य समितिको बैठकमा राखेपछि मैले त्यसलाई सहजताका साथ मैले लिएको थिएँ। तर अब अहिले म चाहिँ के भने फिफाको कोड अफ इथिक्स 58 र एन्फाको चाहिँ के भनेदेखि चाहिँ यो धारा चाहिँ 8 अनुसार कारवाही हुनुपर्दछ भन्ने मेरो माग हो। अब चाहिँ के भनेदेखि उहाँले माफी मागेर उहाँलाई चाहिँ के भनेदेखि चाहिँ कुनै छुट हुने छैन। त्यो मैले एउटा समय दिएको थिएँ, 4 वर्षसम्म दिएको थिएँ। अब चाहिँ के भने त्यो फिफाको आर्टिकल अनुसार कारवाही हुनुपर्छ या चाहिँ उहाँले आरोप प्रमाणित गरेर मलाई कारवाही गर्नुपर्छ, यो बाहेक कुनै विकल्प छैन।
त्यसको लागि चाहिँ कतै फर्मल्ली चाहिँ कम्प्लेन गर्नु पर्ला नि दाइ तपाईँले।
म गर्छु। अब म यो
कहाँ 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 गर्नुहुन्छ? जस्तो अघि नै भने जस्तो परिषद मन्त्रालयमा गर्नुहुन्छ कि सिधै फिफामा गर्नुहुन्छ कि सबै निकायमा अब गर्नुहुन्छ, कहिलेसम्ममा गर्नुहुन्छ?
सबै निकायमा सबै म यो चाहिँ अब तपाईँलाई थाहा छैन, अहिले स्थानीय चुनावले गर्दाखेरि एक दुई म मेरो चाहिँ यसलाई 3 गते जेठ 3 गतेदेखि मेरो चाहिँ के भने यो के अरे म सुरु गर्छु।
तपाईँलाई
2-2.5 वर्ष अगाडि पनि उहाँले पठाउनु भएको थियो, तर फिफाले त्यसलाई इन्कार गर्यो। अहिले पनि अब मलाई यो विषयमा अहिलेको विषय चाहिँ मलाई जानकारी छैन, तर विगतमा चाहिँ गर्नुभएको थियो।
अब एन्फाको चुनाव अब एकदम सङ्घारमा छ होइन। अब चुनावको लागि भनेर अब विभिन्न अब भनौँ न अब मनोनयन दर्ता नै तपाईँको जेठ 3 गते, जेठ 6 गते, 7 गते तपाईँको मनोनयनको समय छ होइन। अब यो मुखैमा आएर तपाईँले एउटा पत्रकार सम्मेलनको आयोजना गर्नुभएको छ होइन। यो तपाईँले चाहिँ जस्तो यो एन्फाको चुनावलाई प्रभावित पार्ने उद्देश्यले यो पत्रकार सम्मेलनको आयोजना गर्नुभयो भनेर हामीले बुझ्दाखेरि हामी कति सही हुन्छ त?
अब बुझाइ चाहिँ के भने यो निर्वाचनसँग कुनै सम्बन्धित विषय होइन र पत्रकार साथीहरूलाई पनि म विनम्र अनुरोध गर्न चाहन्छु, यो नितान्त व्यक्तिगत कुरा भएकोले नितान्त व्यक्तिगत रूपमै मलाई चाहिँ के भने न्याय दिनुहोस् भन्नको निम्ति मैले अहिले पनि तपाईँहरूलाई हात जोडेर भने, अहिले पनि म त्यो तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, यो विषयलाई हामी अन्त नमोडौँ। मैले भने यो अत्यन्त संवेदनशील विषय छ। हेर्नुहोस्, यो जसलाई पर्छ त्यसलाई मात्र थाहा हुन्छ यो पीडा। त्यस कारणले गर्दाखेरि मेरो पीडालाई बुझिदिनुहोस् र यो विषयलाई चाहिँ के भनेदेखि चाहिँ नलिदिनुको निमित्त म अनुरोध गर्न चाहन्छु।
दाइ यो 4 वर्ष अगाडि पनि दाइले ठ्याक्कै चाहिँ यसै गरी पत्रकार सम्मेलन गरेर यो चाहिँ ब्याडमिन्टन गर्छु, यो गर्छु, त्यो गर्छु भनेर चाहिँ एउटा कार्ययोजनाहरू चाहिँ सार्वजनिक गर्नुभएको थियो। यो 4 वर्षमा त्यस्तो केही पनि भएको जस्तो लागेन। अब यो पनि ठ्याक्कै फेरि त्यस्तै हुने हो कि दाइ के हो?
होइन, त्यो बेलामा अब त्यो खेल गर्छु भन्ने कुरा थियो। अब पछि मलाई केही प्राविधिक कारणले गर्दाखेरि मैले अलिकति अब फुटबलको मान्छे अन्य खेल गरौँ भन्ने मलाई पछि गएर मन मानेन मेरो, त्यो कारणले मैले छोडिदिएँ। फुटबलै गर्न नपाउने भन्ने कुरा गरेको थिएँ। मैले फिफामा पनि सोधेर पठाएको थिएँ। अब फिफाबाट पनि त्यसको रेस्पोन्स नआएको कारणले गर्दाखेरि मैले कुनै पनि यो युथ लेभलका खेलहरू गर्न मैले सक्छु कि सक्दिनँ भनेर मैले पठाएको थिएँ। फिफाबाट कुनै किसिमको रेस्पोन्स नआएको कारणले मैले अन्य खेल चाहिँ नगर्ने मेरो मनसा भएकोले मैले चाहिँ त्यो बेलामा मैले चाहिँ यो अहिले पनि भन्नुपर्दाखेरि काठमाडौँ महानगरपालिकासँग त एक किसिमको युथ लेभलको प्रतियोगिता गर्न सम्झौतै भइसकेको छ, तर फिफाबाट पनि कुनै किसिमको मैले अनुमति पनि पाइनँ, हुन्न पनि भनेन, हुन्छ पनि भनेन। त्यो कारणले गर्दाखेरि मैले त्यो रिस्क लिन चाहिनँ। त्यस कारणले गर्दा त्यसतर्फ चाहिँ मैले त्यो चाहिँ अब भएकै हो, त्यसको निमित्त चाहिँ के भने तपाईँहरूलाई मैले प्रश्न गरेँ। तर यसपटक मैले भने अब यो चाहिँ अब तपाईँहरूको जानकारीको लागि कतिपय कुराहरू प्राविधिक कारणले गर्दाखेरि अब म एन्फामा जानु पनि नमिल्ला, कतिपय कुरा निवेदन जानु लिएर नमिल्ला, यो मुद्दा लड्नको निमित्त जानु पर्ला। अब यसको निमित्त मैले छोरा अभिषेक थापालाई चाहिँ के अरे यसको जिम्मा दिएको छु। 3 गते जेठ 3 गते पछाडि उहाँ चाहिँ एन्फा पनि जानुहुन्छ र अन्य ठाउँमा त मलाई पनि जान मिलिहाल्छ होइन। त्यस कारणले गर्दा यो चाहिँ मैले भने यो अब जुनसुकै कस्टमा पनि अब यो चाहिँ के अरे मैले चाहिँ अगाडि म बढेँ होइन। अब मैले यति मात्रै भने।